त्यो शुसिला कार्की जस्तो आमा होइन, नारी होइन। म भनेको नारी कस्तो हुन्छ, नारी भनेको यस्तो हुँदो रहेछ, आइमे भनेको यस्तो हो भनेर जुन एउटा मानसिकता छ नि पुरुषमा, त्यो चिर्नको लागि जन्मेको नारी हुँ क्या। त्यस्तालाई फेरि पनि यही राजनीति, यही संविधानमा टेकाएर फेरि पनि राजनीतिमा लिएर आएर सरकारमा लिएर आउँछौ भने तिमीले मर्ने बेला पाप गरे, यो पाप नगर आमा, राजीनामा देऊ है। म नारी भनेको 33% अधिकार दिए नि यिनीहरूले, मेरै कोखबाट जन्मेर या हामी नारीकै कोखबाट जन्मेर हामीलाई नै 33% अधिकार दिने अधिकार यिनीहरूसँग छ। वास्तवमा हाम्रो अधिकार कति हो र तिमीहरूको अधिकार कति हो भनेर देखाउनको लागि जन्मेको नारी हुँ म। तिमीलाई यो पाप नगर, तिमीले राजीनामा देऊ। मर्ने बेला पाप नगर, जसले गर्दा हाम्रो अस्मिता लुटियो, सिन्दुर पुसियो, कोख रित्तियो, हाम्रो अधिकार खोसियो, हामी दमन भयौँ। मैले रामसँग मागेको, यदि राम राज्यमा एउटा नारीले मैले तपाईँबाट न्याय पाइनँ भने म तपाईँकै दैलोमा आत्महत्या गर्नु बाहेक मसँग अरू कुनै विकल्प छैन। अहिलेसम्म लिङ्गले चलाइरहेछ देश, पुरुषले चलाइरहेछ देश, अब लिङ्गले होइन, अब क्षमताले चलाउनुपर्छ। जाग जाग जाग, यो बेला जागिनौ भने नारीहरू तिमीहरू कहिले पनि मान्छे हुन पाउँदैनौ, सधैँ महिला नै भएर बस्छ नारी हुन्, तिमीहरू कहिले पनि मान्छे हुन पाउँदैनौ। मान्छे भएर बाँच्नु छ भने आफ्नो अधिकारको लागि लड। हाम्रो सन्तान मरे, जसको कारणले हाम्रो अस्मिता लुटियो, जसको कारणले हाम्रो अधिकार खोसियो, जसको कारणले हाम्रो सिन्दुर पुसियो। है, नारी भनेको 33% अधिकारमा रमाएर कुनै नारीहरू बस्छन् भने तिमीहरू बस्छौ भने हाम्रो अधिकार यिनीहरूले 33% सुनिश्चित गरे, यही नै हाम्रो अधिकार हो भने तिमीहरू बस्छौ भने तिमीहरू कुनै पार्टीको झोले हो, तिमीहरू नारी होइनौ। किनकि नारीले आफ्नो अधिकार 33%मा सीमित गर्दैन। नारीले कति पर्सेन्ट अधिकार छ भन् भने माग्छ क्या नारीले। तिमीहरू कुनै पार्टीको झोले हौ, त्यसैले त्यति अधिकारमा तिमीहरू रमाएर बसेको छौ भन्न चाहन्छु। प्रिय शुसिला कार्की आमा, तिमी नामको मात्र आमा रहेछौ, साँच्चीकै आमा रहेनछौ। यदि साँच्चै आमा हुन्थ्यौ भने एउटा आमाले अर्को आमाको पीडा महसुस गर्नुपर्ने हो। त्यत्रा आमाको कोख रित्तिए, त्यत्रा सन्तान घाइते भए, तिमीले न्याय दिन सकिनौ। कति छोरीहरू छाउपडी प्रथाले मरेका छन्, त्यहाँ केही बोलिनौ। विकट जिल्लामा अझै अस्पताल र एम्बुलेन्सको अभावले कति आमा र सन्तानको मृत्यु भएको छ, त्यहाँ केही बोलिनौ। दाइजो प्रथाले कति छोरीहरू मरेका छन्, त्यहाँ केही बोलिनौ। घरेलु हिंसाको कारण कति मरे, कतिलाई मारिए, त्यहाँ बोलिनौ। राउटे समुदायमा 14-15 वर्षको बच्चालाई 40 वर्षको बुढाले खुलेआम बलात्कार गरिरहेको छ, त्यहाँ केही बोलिनौ। तेस्रो लिङ्गी तिनीहरू पनि महिला हुन्, आफ्नो समानताको लागि अझै लडिरहेका छन्, त्यहाँ केही बोलिनौ। परिवर्तनको लागि लड्दा र परिवर्तनपछि धेरै महिलाहरू बलात्कृत भए, चेलीहरू बेचिए, त्यहाँ केही बोलिनौ। धर्मको लागि केही गरिनौ ठिक छ, तर जसको कारणले हाम्रो सन्तान मरे, जसको कारणले हाम्रो अस्मिता लुटियो, जसको कारणले हाम्रो अधिकार खोसियो, जसको कारणले हाम्रो सिन्दुर पुसियो, जसको कारणले गर्दा हाम्रो कोख रित्तियो, तिनीहरूलाई नै त्यही संविधानमा टेकाएर फेरि तिमी सरकारमा लिएर आउनु भनेको मर्ने बेला पाप गर्नु हो। मर्ने बेला पाप नगर, मर्ने बेला पाप नगर, तिमीलाई यो पाप नगर, तिमीले राजीनामा देऊ। मर्ने बेला पाप नगर, जसले गर्दा हाम्रो अस्मिता लुटियो, सिन्दुर पुसियो, कोख रित्तियो, हाम्रो अधिकार खोसियो, हामी दमन भयौँ। त्यस्तालाई फेरि पनि यही राजनीति, यही संविधानमा टेकाएर फेरि पनि राजनीतिमा लिएर आएर सरकारमा लिएर आउँछौ भने तिमीले मर्ने बेला पाप गरे, यो पाप नगर आमा, राजीनामा देऊ। म नजन्मिँदै राजाले के गर्यो कुरा मलाई नसोध्नुहोस्, तर म जन्मिसकेपछि यो नेताले के गर्यो सोध्नुहोस्। के गर्यो यिनीहरूले? हामी महिलामाथि के गर्यो? हामी गरिब दिनदुखी गरिबमाथि के गर्यो? आज हस्पिटलमा छटपटेर बस्नु परे कति बच्चाहरू उपचार नपाएर उनीहरू रुवा खोकी लाग्यो भने विदेश जानुपर्छ है। उनीहरूले के गर्यो? हो, त्यसैले मैले राजा मागेको। तर राजा त मैले किन मागेको भने अब नयाँ क्रान्तिको सुरुवात हुँदैछ, त्यसैले मैले राजा मागेको हुँ। मैले अभिभावकको रूपमा राजा आएर बसिदिनुहोस्, त्यसपछि नारीको क्रान्ति सुरु हुन्छ भन्नको लागि मैले राजा मागेको हुँ है। अब म त्यो शुसिला कार्की जस्तो आमा होइन, नारी होइन। म भनेको नारी कस्तो हुन्छ, नारी भनेको यस्तो हुँदो रहेछ, आइमे भनेको यस्तो हो भनेर जुन एउटा मानसिकता छ नि पुरुषमा, त्यो चिर्नको लागि जन्मेको नारी हुँ क्या। नारी भनेको त हाम्रो पैतालाको धुलो हो भनेर टेक्छन्, थुक्छन्, हामीमाथि बलात्कार गर्छन्, हामीमाथि दमन गर्छन् नि। हो, त्यो दमन गर्ने पुरुषहरूलाई नारी भनेको कस्तो हुँदो रहेछ भने मेरो चेतनाले देखाएर मेरै पाउमा झुकाउन बाध्य बनाउनका लागि जन्मेको नारी हुँ म है। म नारी भनेको 33% अधिकार दिए नि यिनीहरूले, मेरै कोखबाट जन्मेर या हामी नारीकै कोखबाट जन्मेर हामीलाई नै 33% अधिकार दिने अधिकार यिनीहरूसँग छ। वास्तवमा हाम्रो अधिकार कति हो र तिमीहरूको अधिकार कति हो भनेर देखाउनको लागि जन्मेको नारी हुँ म है। नारी भनेको 33% अधिकारमा रमाएर कुनै नारीहरू बस्छन् भने तिमीहरू बस्छौ भने हाम्रो अधिकार यिनीहरूले 33% सुनिश्चित गरे, यही नै हाम्रो अधिकार हो भने तिमीहरू बस्छौ भने तिमीहरू कुनै पार्टीको झोले हो, तिमीहरू नारी होइनौ। किनकि नारीले आफ्नो अधिकार 33%मा सीमित गर्दैन। नारीले कति पर्सेन्ट अधिकार छ भन् भने माग्छ क्या नारीले। तिमीहरू कुनै पार्टीको झोले हौ, त्यसैले त्यति अधिकारमा तिमीहरू रमाएर बसेको छौ भन्न चाहन्छु।
म भनेको एउटा नारी मात्र होइन, आमा पनि हुँ। एउटा आमाले चलाएको देश या एउटा आमाले आफ्नो अभिभावक, आफ्नो बच्चालाई या आफ्नो देशलाई कसरी सम्हाल्छ, आमाको प्रेम कस्तो हुन्छ, आमाको शक्ति कस्तो हुन्छ भनेर देखाउनको लागि जन्मिएको नारी हुँ म। सानोचुने नारी होइन, म चानचुने नारी होइन, चानचुने सिद्धान्त र चानचुने मार्ग रोजेर आएको नारी होइन, समस्त नारीको आवाज बन्न आएको नारी हुँ र एक्लै लडेको नारी हुँ। शुसिला कार्की आमालाई मैले चिठी लेखेको छु, त्यो चिठी पढेर अनि त्यसपछि म अरू व्याख्या गर्छु। अब यो चिठी पुऱ्याउनको लागि गएँ भने बाटामा फालिदिन सक्छन्, बरु यहीँबाट भनिदिनु पाएँ भनेर। न त घर न त माइती सबको हुँदा हेला, सरकारले केही गर्छ भनी आशा गरे बेला पहिलो महिला राष्ट्रपति भएको देखे, अब बन्छ जीवन भनी सपना देख्न थाले। के के पछि थाहा भयो बिचरीलाई क्षमताले होइन रहेछ, दयाले पो पद दिए, जसलाई दिए उसकै बदल्यो जीवन। म त आज त्यहीँ जहाँ हिजो थिएँ, कहिलेसम्म साला यसको अनि त्यसको आशा गर्ने, आफैसँग खाइसके कसम कि त गर्ने कि त मर्ने, कि त गर्छु कि त मर्छु भनी यहाँसम्म आएको। बिन्ती बुझिदिनु दिदी बहिनी, एउटा कुरा मैले भन्न लागेको, गर्ने भए पढी लेखी ठाउँमा पुगी बिहे गर, न त बाँच्नुपर्छ सबै इच्छा रहर मारी पशु सर, आफ्नो लागि गर्न जान बनाउ छुट्टै पहिचान, कति वर्ष सधैँ सम्हालेर घर पोइकै पाउ छुन पर्छ, तिनकै दासी हुनपर्छ भनी लेखा काने छ र जाऊ गर भित्रै पनि घर भन्ने कहाँ पाउने, न त हिजो न त आज न त दिन्छन् भोलि, लड्नुपर्छ अधिकारको लागि होइन अब डराउने, लड्नुलाई त केही महिला लडे अघि पनि बढे तर सबै आफ्नै ठाउँमा रमाउने, अझै पढ्नुपर्छ पोइ दुई चार पैसा कमाउने, खाएपछि पाएपछि पोइको साथ, खाएपछि मासु भात, पाएपछि पोइको साथ, सबै त्यतैतिर रमाउने। भन्दिनँ म नारी पछि पर्नु कारण पुरुष मात्रै थिए, एउटै कुरा मन छ भन्न बेर लाग्दैन देश बन्न, नारीले नै नारीलाई साथ दिए, अब तिनको पालो हेर्ने हाम्रो इतिहास फेर्ने, कहिलेसम्म घरमा बसी टिकटकमा कराउने, सुरु गरौँ नयाँ सोचलाई अघि सारी पुरानोलाई जलाउने, लिङ्गले होइन देश क्षमताले चलाउने। राजा चाहिन्छ भन्ने विषयमा आएको थिएँ। जब मैले राजा चाहिन्छ भनेर एउटा माग मात्रै राखेको थिएँ, सबैले मलाई राजावादी नै सम्झिनु भएछ, राजाकैबाट परिचालित नारी हो भन्ने सम्झिनु भएछ। र मैले त्यहाँ यस्तो एउटा नारीको क्रोधलाई मैले व्यक्त गरेर आएको थिएँ। मैले छोटकरीमा सन्देश दिन खोजेको थिएँ नारीहरूलाई, तर उनीहरूले बुझेनन् मैले के भन्न खोजिरहेको छु भन्ने बुझेनन्। अनि मैले लगभग अहिले 7-8 दिन भयो म अन्न र पानी चाहिँ खाएको छु। स्वयं राजाले सन्देश पठाइसकेपछि चाहिँ अब मैले सायद समय आयो होला, अब मैले भन्नुपर्छ, म बोल्नुपर्छ, म को हुँ, म किन आएको हुँ र म के गर्न चाहन्छु भन्ने कुरा मैले भन्नुपर्छ जस्तो लाग्यो। अनि आज स्वयं राजावादीको बुबा र आमा 3-4 वर्षदेखि लागिरहनु भएको रहेछ, अनि उहाँहरूलाई पनि, उहाँहरूको आवाजलाई पनि मिडिया लगिदिउँ र म पनि बोलौँ भनेर साथीभाइहरूलाई बोलाएँ, आइदिनु भयो, धन्यवाद। म एउटा को हुँ भने मैले सानो ब्याकग्राउन्ड पछाडिको कुराहरू गर्नुपर्छ। म सानोमा जन्मिँदाखेरि मैले मेरो आमा गुमाएँ। त्यसपछि बुबा यति स्ट्रिक्ट हुनुहुन्थ्यो कि पुलिसमा जागिरी हुनुहुन्थ्यो, स्ट्रिक्ट हुनुहुन्थ्यो। अनि उहाँ बुबा र मम्मीको जे होस् उहाँको माया ममता यति धेरै पाउन सकिनँ या म त्यो पुलपुलेर हुर्किन सकिनँ। त्यसपछि मेरो एउटा मात्रै साथी भनेको भगवान् हुनुहुन्थ्यो। मैले हरेक कुरा सुनाउनु पऱ्यो भने भगवान्लाई सुनाउने, ए भगवान् आज यस्तो कुरा छ, ए भगवान् उस्तो छ भन्ने। र म यसरी भगवान्मा जोडिएँ कि म व्यक्तिभन्दा केवल भगवान्मा जोडिन पुगेँ। अनि बिस्तारै जिन्दगीको सङ्घर्षले, उतार चढावले म यस्तो मोडमा आइपुगेँ कि म केवल अब राष्ट्रको लागि बाँच्छु, म देशको लागि बाँच्छु, म केवल तिम्रो काम गर्छु, म अरूसँग जोडिनँ। म 25-26 वर्षको नारीले माया मोह ममता घर परिवार बाल बच्चा धन सम्पत्ति सबै चिज त्यागेर यो उमेरमा अब राष्ट्रले, नेपालले अभिभावक खोज्यो, राष्ट्र रोयो, अनि मेरा साथीहरू मृत्यु भयो भनेर रात दिन छटपटिन थालिसकेपछि मैले योजना बनाएँ, अब म एउटा नागरिक भएर निस्किनुपर्छ, एउटा महिला भएर निस्किनुपर्छ र म हरेक बालबच्चाको अभिभावक भएर निस्किनुपर्छ भन्ने सोचेर अनि मैले लगभग 2 वर्षभन्दा अगाडिदेखि नै स्वयं आफूलाई देशको समस्या के छ भन्ने कुरालाई सोचेर कसरी समाधान गर्न सक्छु भनेर सोचेर अनि यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा सोचेर लगभग 2 वर्षदेखि मैले चाहिँ एउटा किताब निकालेको थिएँ, देशकै समस्यालाई लिएर निकालेको थिएँ। अनि मैले स्वयं भगवान्मा छोडिदिएको थिएँ, मेरो यो समय कहिले आउँछ, म कसरी यो किताबलाई लिएर जाउँ, राष्ट्रिय स्तरमा जाउँ, सरकारबाट जाउँ र मैले चाहेको देश, मैले चाहेको समाजलाई म कसरी निर्माण गर्ने तिमी नै भन भनेर म पर्खिरहेको थिएँ। र वैशाख महिनामा मैले घर छोडेर म देशको लागि नै गर्छु, देशको लागि नै बाँच्छु, अब मेरो घर भनेको देश हो, मेरो प्रेम भनेको देश हो, म आमाको लागि बाँच्छु भनेर म वैशाख महिनामा घर छोडेर निस्केको हुँ। वैशाख महिनादेखि मसँग पैसा कति पनि थिएन, अनि म 5-10 हजार मात्र पैसा बोकेर काठमाडौँ एक्लै 2-4 कपडा झोलामा हालेर काठमाडौँ आएँ।
काठमाडौँ आइसकेपछि मेरो धेरै बिजोग भयो, म धेरै बिजोग अवस्थामा बसेँ। तर पनि म के गर्थेँ भने यसरी सङ्घर्ष गर्छु, यसरी सङ्घर्ष गर्छु कि म राजनीतिमा गएर देशलाई यस्तो बनाउँछु अनि त्यसपछि मात्र राजा लिएर आउँछु भनेको थिएँ क्या। राजाको कुरा चाहिँ पछिको कुरा थियो। तर ठ्याक्कै म वैशाख जेठ असार साउन असारसम्म मैले 3 महिना सङ्घर्ष, असार साउन 4 महिना मैले सङ्घर्ष गर्दै थिएँ, जिरो लेभलबाट सङ्घर्ष गर्दै थिएँ राजनीतिमा जानको लागि। कुनै पुरुषसँग पनि जोडिन्न, कसैसँग भिख पनि माग्दिनँ, कसैको ओछ्यान पनि बन्दिनँ, तर म जिरो लेभलबाट सङ्घर्ष गरेर राजनीतिमा जान्छु भनेर अठोट कसम खाएर बाचा खाएर काठमाडौँ आइसकेपछि जेनजी आन्दोलन भइदियो। ठ्याक्कै म यहाँ थिएँ। जेनजी आन्दोलन मैले स्वयं भगवान्ले गराएको सोचेँ, जसले जेसुकै भनुन्। जेनजी आन्दोलनपछि ममा आँट बढ्यो, ओहो जेनजी आन्दोलन त मेरै लागि भएको हो, यिनीहरूले गर्दाखेरि यो बुढापाखाहरू पाखा लाए, बल्ल यिनीहरूलाई म एक्लै सक्थिनँ, म त एक्लै देश हाँक्छु भनेर हिँडेको नारी, तर म एक्लै सक्थिनँ मैले, अब यिनीहरूले गर्दा सत्ता ढल्यो, अब चाहिँ हाम्रो पालो आयो है, हाम्रो पुस्ताको पालो आयो है भनेर म यति खुसी भएँ त्यो जेनजी आन्दोलन भइसकेपछि। र मैले अब जेनजी आन्दोलन हुने बित्तिकै मैले राजा माग्न सकिनँ, किनकि त्यो रगतमा राजा जानुहुन्न भने मलाई थाहा थियो, त्यो रगतमा जानुहुन्न भनेर राजा थाहा थियो। त्यसैले मैले 2 महिना जति 1 महिना जति हेर्छु के गर्नुहुँदो रहेछ शुसिला कार्की आमाले, त्यसपछि हेर्छु अनि त्यसपछि म जानु पर्ला भने 2 महिना हेरियो, 2 महिना हेरियो, 2 महिना हेरेपछि सुशीला आमाको कुनै पनि मैले न्याय दिन सक्ने या त्यही व्यक्तिहरूसँग लड्न सक्ने मैले उहाँको हिम्मत देखिनँ। नदेखिसकेपछि अब राजा नै चाहिन्छ रहेछ, अभिभावकको रूपमा राजा नै चाहिँदो रहेछ भन्ने सोचेँ। राजा किन चाहिन्छ भन्दाखेरि हिजो म जन्मिनुभन्दा पहिला राजाले यस्तो गर्यो, त्यस्तो गर्यो, त्यस्तो गर्यो भनेर भन्नुहुन्छ क्या। प्रिय शुसिला कार्की आमा, तिमी नामको मात्र आमा रहेछौ, साँच्चीकै आमा रहेनछौ। यदि साँच्चै आमा हुन्थ्यौ भने एउटा आमाले अर्को आमाको पीडा महसुस गर्नुपर्ने हो। त्यत्रा आमाको कोख रित्तिए, त्यत्रा सन्तान घाइते भए, तिमीले न्याय दिन सकिनौ। कति छोरीहरू छाउपडी प्रथाले मरेका छन्, त्यहाँ केही बोलिनौ। विकट जिल्लामा अझै अस्पताल र एम्बुलेन्सको अभावले कति आमा र सन्तानको मृत्यु भएको छ, त्यहाँ केही बोलिनौ। दाइजो प्रथाले कति छोरीहरू मरेका छन्, त्यहाँ केही बोलिनौ। घरेलु हिंसाको कारण कति मरे, कतिलाई मारिए, त्यहाँ बोलिनौ। राउटे समुदायमा 14-15 वर्षको बच्चालाई 40 वर्षको बुढाले खुलेआम बलात्कार गरिरहेको छ, त्यहाँ केही बोलिनौ। तेस्रो लिङ्गी तिनीहरू पनि महिला हुन्, आफ्नो समानताको लागि अझै लडिरहेका छन्, त्यहाँ केही बोलिनौ। परिवर्तनको लागि लड्दा र परिवर्तनपछि धेरै महिलाहरू बलात्कृत भए, चेलीहरू बेचिए, त्यहाँ केही बोलिनौ। धर्मको लागि केही गरिनौ ठिक छ, तर जसको कारणले हाम्रो सन्तान मरे, जसको कारणले हाम्रो अस्मिता लुटियो, जसको कारणले हाम्रो अधिकार खोसियो, जसको कारणले हाम्रो सिन्दुर पुसियो, जसको कारणले गर्दा हाम्रो कोख रित्तियो, तिनीहरूलाई नै त्यही संविधानमा टेकाएर फेरि तिमी सरकारमा लिएर आउनु भनेको मर्ने बेला पाप गर्नु हो। मर्ने बेला पाप नगर, मर्ने बेला पाप नगर, तिमीलाई यो पाप नगर, तिमीले राजीनामा देऊ। मर्ने बेला पाप नगर, जसले गर्दा हाम्रो अस्मिता लुटियो, सिन्दुर पुसियो, कोख रित्तियो, हाम्रो अधिकार खोसियो, हामी दमन भयौँ, त्यस्तालाई फेरि पनि यही राजनीति, यही संविधानमा टेकाएर फेरि पनि राजनीतिमा लिएर आएर सरकारमा लिएर आउँछौ भने तिमीले मर्ने बेला पाप गरे, यो पाप नगर आमा, राजीनामा देऊ। तिमी साँच्चीकै आमा हौ भने तिमीले अब अवश्य राजीनामा दिन्छौ। यो चिठी जब तिम्रो हातमा पर्छ नि तब तिमीले राजीनामा दिन्छौ क्या, मलाई थाहा छ तिमीले राजीनामा दिन्छौ। मैले अब त्यहाँबाट शुसिला कार्की आमा हट्नुहुन्छ, मलाई थाहा छ। यो चिठी पाएपछि एउटा साँच्चीकै आमा हो भने हट्नुहुन्छ र त्यसमा अभिभावक चाहिन्छ। अभिभावकको रूपमा फेरि पनि म राजालाई चाहन्छु र राजालाई पनि मैले चिठी लेखेको छु। म विभिन्न कालखण्डमा पीडित भएका र अझै पीडामा भएका महिलाहरूको आवाज हुँ। कुरा केवल महिलाको होइन, कुरा हाम्रो पुसिएको सिन्दुरको हो, कुरा हाम्रो रित्तिएको कोखको हो, कुरा हाम्रो खोसिएको अधिकारको हो, कुरा हाम्रो लुटिएको अस्तित्वको हो। यदि बचाउन र बदला लिन लड्यौँ भने फेरि पुसिने भनेको हाम्रै सिन्दुर हो, रित्तिने भनेको हाम्रै कोख हो। लडेनौँ भने भोलि यही संविधानमा टेकेर यही व्यक्तिहरू आउँछन् जसको कारणले हाम्रो अस्मिता लुटियो, हाम्रो सिन्दुर पुसियो, हाम्रो कोख रित्तियो। उनीहरू सरकारमा आउनु भनेको हामीमाथि अन्याय हुनु हो। हामीलाई न्याय दिनुहोस्। मक्सिर महिनामै केही घटना घट्नुभन्दा पूर्व जनतालाई आह्वान गरिदिनुहोस्, म राज्य सम्हाल्न तयार छु भनेर। मैले न्याय राजासँग होइन, रामसँग मागेको हुँ। यदि राम राज्यमा एउटी नारीले न्याय पाइन भने हजुरकै दैलामा गएर आत्महत्या गर्नु बाहेक मसँग कुनै विकल्प छैन। म राजालाई यही भन्न चाहन्छु, जसले गर्दा सिन्दुर पुसियो, कोख रित्तियो, होइन, हामी बलात्कृत भयो, हामीमाथि अन्याय अत्याचार भयो, यही नारी होइन, यो नारीले एउटा अभिभावकको रूपमा यी पुराना दलहरू चाहँदैनन्। मेन त एमाले, काङ्ग्रेस, माओवादीको तिनवटा टाउके, एउटा भ्रष्टाचारी कोठामा पैसा राख्ने, एउटा बलात्कारी आन्दोलनमा बलात्कार गर्ने, अर्को हत्यारा त्यत्रो बच्चाहरू मार्ने, यिनीहरूलाई म अभिभावक मान्न सक्दिनँ। त्यसैले यिनीहरूलाई सरकारमा ल्याउनुभन्दा पहिला र यो अब जुन आन्दोलन हुँदैछ राजावादीको, त्यहाँ कुनै बच्चाहरूको मृत्यु भएर रगत बग्नुभन्दा पूर्व आइदिनुहोस्। मैले फेरि भन्छु, मैले न्याय राजासँग मागेको होइन, मैले रामसँग मागेको हो। यदि राम राज्यमा एउटा नारीले मैले तपाईँबाट न्याय पाइनँ भने म तपाईँकै दैलोमा आत्महत्या गर्नु बाहेक मसँग अरू कुनै विकल्प छैन भन्न चाहन्छु। र म जाँदा जाँदै अब एउटा ऱ्याप हानेर अझै पनि महिलाहरूलाई अझै पनि मेरो ऱ्यापले भन्न खोजेको सन्देश बुझ भनेर म यहाँबाट बिदा हुन चाहन्छु। प्रिय शुसिला कार्की आमा, तिमी नामको मात्र आमा रहेछौ, साँच्चीकै आमा रहेनछौ। यदि साँच्चै आमा हुन्थ्यौ भने एउटा आमाले अर्को आमाको पीडा महसुस गर्नुपर्ने हो। त्यत्रा आमाको कोख रित्तिए, त्यत्रा सन्तान घाइते भए, तिमीले न्याय दिन सकिनौ। कति छोरीहरू छाउपडी प्रथाले मरेका छन्, त्यहाँ केही बोलिनौ। विकट जिल्लामा अझै अस्पताल र एम्बुलेन्सको अभावले कति आमा र सन्तानको मृत्यु भएको छ, त्यहाँ केही बोलिनौ। दाइजो प्रथाले कति छोरीहरू मरेका छन्, त्यहाँ केही बोलिनौ। घरेलु हिंसाको कारण कति मरे, कतिलाई मारिए, त्यहाँ बोलिनौ। राउटे समुदायमा 14-15 वर्षको बच्चालाई 40 वर्षको बुढाले खुलेआम बलात्कार गरिरहेको छ, त्यहाँ केही बोलिनौ। तेस्रो लिङ्गी तिनीहरू पनि महिला हुन्, आफ्नो समानताको लागि अझै लडिरहेका छन्, त्यहाँ केही बोलिनौ। परिवर्तनको लागि लड्दा र परिवर्तनपछि धेरै महिलाहरू बलात्कृत भए, चेलीहरू बेचिए, त्यहाँ केही बोलिनौ। धर्मको लागि केही गरिनौ ठिक छ, तर जसको कारणले अब यो सन्देशबाट के बुझ भने अहिलेसम्म लिङ्गले चलाइरहेछ देश, पुरुषले चलाइरहेछ देश, अब लिङ्गले होइन, अब क्षमताले चलाउनुपर्छ। जाग जाग जाग, यो बेला जागिनौ भने नारीहरू तिमीहरू कहिले पनि मान्छे हुन पाउँदैनौ, सधैँ महिला नै भएर बस्छ नारी हुन्, तिमीहरू कहिले पनि मान्छे हुन पाउँदैनौ। मान्छे भएर बाँच्नु छ भने आफ्नो अधिकारको लागि लड।